मेरो भिनाजु देवीजङ गुरुङज्यू, प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री तथा नेकपा एमालेका केन्द्रीय उपमहासचिव माननीय पृथ्वीसुब्बा गुरुङज्यू, क्हाेलासाेंथर गाउँपालिकाका अध्यक्ष आदरणीय दाजु प्रेम घलेज्यू, क्हाेलासाेंथर गाउँपालिकाका उपाध्यक्ष श्री कुमारी मुनि गुरुङज्यू, क्हाेलासाेंथर गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष श्री दिलकुमारी गुरुङज्यू, त्यस्तै गरी वडा नम्बर 8 का वडाध्यक्ष श्री राजु गुरुङज्यू, वडा नम्बर 9 का वडाध्यक्ष श्री नन्दजङ गुरुङज्यू, तमु प्ये ल्हु संघ केन्द्रीय अध्यक्ष श्री हितकाजी टुक लेप्रीज्यू, तमु प्ये ल्हु संघ युकेका अध्यक्ष श्री रणबहादुर गुरुङज्यू, वरिष्ठ समाजसेवी आदरणीय सोल्टी श्री देवी सुब्बा गुरुङज्यू, प्राज्ञ पैँडी श्री इन्द्रबहादुर गुरुङज्यू, पैँडी श्री चन्द्रप्रसाद गुरुङज्यू, त्यस्तै गरी उपस्थित हुनुभएका समाजसेवी मनबहादुर गुरुङज्यू, गिलुङ समाज पोखराका पूर्व अध्यक्ष तथा वरिष्ठ समाजसेवी आदरणीय दाई जगमान गुरुङज्यू, क्हाेलासाेंथर गाउँपालिकाका अध्यक्ष र स्वकीय सचिव सोल्टी आसबिर गुरुङज्यू, तमु प्ये ल्हु संघ लमजुङका अध्यक्ष श्री क्याप्टेन मिलबहादुर गुरुङज्यू, गिलुङ क्हाइबो 2 एकाई समिति बेलायतका संयोजक श्री तुलसीमान गुरुङज्यू, गिलुङ क्हाइबो 2 एकाई समिति हङकङका संयोजक क्याप्टेन ताराप्रसाद गुरुङज्यू।
एक लाइक गरिदिनुस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
गिलुङ क्हाइबो 2 एकाई समिति बेलायतका कोषाध्यक्ष श्री सेतु गुरुङज्यू, गिलुङ क्हाइबो 2 एकाई समिति नेपालका कोषाध्यक्ष श्री महेन्द्र सिंह गुरुङज्यू, तमु प्ये ल्हु संघ केन्द्रीय क्लेप्री समितिका अध्यक्ष श्री लोकबहादुर गुरुङज्यू, तमु प्ये ल्हु संघ केन्द्रीय बोन्पो लम समितिका अध्यक्ष श्री शोकबहादुर लमज्यू, तमु प्ये ल्हु संघ केन्द्रीय पच्यु समितिका अध्यक्ष श्री कुलप्रसाद गुरुङज्यू, तमु प्ये ल्हु संघ केन्द्रीय कोषाध्यक्ष ओम थिम्चे तमुज्यू, केन्द्रीय सहकोषाध्यक्ष शेखर लेङ्गे तमुज्यू, केन्द्रीय सहमहासचिव देवमाया टु तमु, केन्द्रीय महिला समिति अध्यक्ष पुष्पा तेल्स्यो तमुज्यू, केन्द्रीय महिला सचिव पूर्णिमा क्रोम्से तमुज्यू, केन्द्रीय महिला सहसचिव धनप्यारी क्रोम्से तमुज्यू, गण्डकी प्रदेश समिति अध्यक्ष ओम पच्यु तमुज्यू, गण्डकी प्रदेश समिति सचिव मिलन क्रोम्से तमुज्यू, काशी जिल्ला समिति सचिव दुर्गा पच्यु तमुज्यू, समाज पोखराका संस्थापक अध्यक्ष आदरणीय दाजु सेतु सुब्बा गुरुङज्यू, वरिष्ठ समाजसेवी तथा तमुदे बेलायतका पूर्व अध्यक्ष आदरणीय दाजु श्री मुक्षेत्र गुरुङज्यू, गिलुङ समाज पोखराका निवर्तमान अध्यक्ष श्री सुबदार कृष्णबहादुर गुरुङज्यू, गिलुङ सामुदायिक होमस्टेका अध्यक्ष जीवन गुरुङज्यू, गिलुङ समाज पोखराका उपाध्यक्ष हनेरी क्याप्टेन सुबदार मेदर श्री कुशप्रसाद गुरुङज्यू, गिलुङ समाज पोखराका सचिव टङ्का प्रसाद गुरुङज्यू, गिलुङ समाज पोखराका कोषाध्यक्ष श्री देवप्रसाद गुरुङज्यू, गिलुङ समाज पोखराका पूर्व कोषाध्यक्ष श्री सुखबहादुर गुरुङज्यू, गिलुङ क्हाइबो 2 इकाई समिति पोखराका नेपालका सक्रिय सदस्य श्री हेमबहादुर गुरुङज्यू, मिलन आमा समूहका अध्यक्ष श्री मायाचिना गुरुङज्यू, शिव आमा समूहका अध्यक्ष श्री स्यादी गुरुङज्यू, देवी आमा समूह गिलुङका अध्यक्ष श्री शोभा गुरुङज्यू, मिलन युवा क्लबका अध्यक्ष सन्तोष गुरुङज्यू, गिलुङ सांस्कृतिक समूहका अध्यक्ष आदरणीय दाजु भीमप्रसाद गुरुङज्यू, गिलुङ आन्तरिक गाउँ सभाका अध्यक्ष श्री रामचन्द्र गुरुङज्यू, गिलुङ आन्तरिक बाटो निर्माण समितिका अध्यक्ष श्री वर्तमान घलेज्यू, सम्बा छोइलिङ गुम्बा व्यवस्थापन समितिका अध्यक्ष श्री सानुमाया गुरुङज्यू।
डडुवा क्लेब्री गुरुज्यू, स्याक्लुङ क्लेब्री गुरु श्री ठाकुर प्रसादज्यू, भाचोक क्लेब्री गुरु श्री सूर्य गुरुङज्यू, श्री बुद्धोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री भरत दर्जीज्यू, ज्योतिबिन्दु प्रावि गिलुङका प्रधानाध्यापक श्री सोमनाथ अधिकारीज्यू, गिलुङ प्रहरी चौकीका प्रमुख श्री लोकबहादुर राणाज्यू, साल्मे भन्ज्याङ स्वास्थ्य चौकीका प्रमुख श्री सन्तोष सुवेदीज्यू, मुनाल फिल्म्स प्राली तथा रोदी कार्यक्रमका सञ्चालिका बहिनी बालकाशी गुरुङज्यू, व्हाइट लोटस स्टुडियो पोखराका प्रबन्ध निर्देशक तमुमे ताका सञ्चालक मेरो प्यारो भाइ युग गुरुङज्यू, मुनाल आर्ट्सका प्रबन्धक जसले यो क्हाइबोको मूर्ति निर्माणमा सहयोग गर्नुभएको छ सोल्टी जित गुरुङज्यू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका मिडियाकर्मीज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म नेपालको संयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पे मस्या छ ममु, छ मस्या लु ममु, लु मस्या मी ममु, मी मस्या लु, लु मस्या मी ममु। अर्थात् शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मानव जीवनको अस्तित्व हराउँछ भन्ने उद्घोषका साथ आफ्नो गाउँठाउँको संस्कृति परम्परा जोगाउने उद्देश्यले निर्मित यो क्होलासाेंथर गाउँपालिका वडा नम्बर 9 मा निर्मित गिलुङ क्हाइबो धिको यो समुद्घाटनको अवसरमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म पुनः यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हुन त यो हाम्रो उद्घाटनको कार्यक्रम हामीले 2 वर्ष अघि नै गर्नुपर्ने थियो। विविध कारणले, यो कोरोना महामारीको कारणले हामी 2 वर्षपछि आज उद्घाटन गर्दैछौँ र हामीले हाम्रो यस क्षेत्रका हाम्रो नक्षत्र गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री माननीय पृथ्वीसुब्बा गुरुङज्यूलाई आज हामीले प्रमुख अतिथिको रूपमा हामीले यहाँ पाएका छौँ। यस अर्थमा हामी सम्पूर्ण यस भेगका, यस वडा नम्बर 9 का सम्पूर्ण जनताहरू हामी खुसी छौँ र मेरो व्यक्तिगत तर्फबाट र यस क्हाइबो निर्माण समितिको तर्फबाट पुनः यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। स्वागतम, सुस्वागतम, स्वागतम। जय गिलुङ, जय क्हाइबो, जय कोइचो देवी। नमस्कार।